सरप्राइज दिने मान्छेले, सरप्राइज दिने मान्छेले।
दाउ ल्याउनु, दाउ ल्याउनु। माल दाजु अभागी हुनुहुँदो रहेछ।
हजुर।
साथीहरू यहाँ केक चाहिँ यति धेरै छ, अब कुन चाहिँ
अहिले चाहिँ राम्री भयो टाटी पाङ्री भने जस्तो।
त नि हाम्रो भाइले यता रे भाइ हेर्न।
है म त खै म अझ त्यसो।
मेरो देवर मेरो जेठाजुहरू साथीहरू भन्दैछु त ब्रान्डेड हिरोहरू हुनुहुन्छ, त्यही भएर तपाईँहरूले। हेलो एभ्रिवान, सेवा नमस्ते, स्वागत छ फेरि पनि। म आइसकेको छु हजुरहरूको सामु नयाँ भ्लग र नयाँ भिडियोको साथमा। आशा गरेको छु मेरो युट्युब फ्यामिलीहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि सो साथीहरू, म चाहिँ तपाईँहरूको सामु फेरि पनि welcome back. अनि सो साथीहरू, तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ दिन सँगसँगै नयाँ भ्लगको साथमा। अनि आजको भ्लग चाहिँ अलिकति विशेष भ्लग रहेको छ, किनभनेदेखि हाम्रो आज चाहिँ हाम्रो कान्छी नानाको चाहिँ आज जन्मदिन हो। जन्मदिनको लागि के के गर्छौँ, कसो कसो गर्छौँ त्यो भन्ने भिडियो हेर्न बाँकी नै छ। अनि साथीहरू, हामी चाहिँ सरप्राइज दिन आँटेको छौँ, किनभनेदेखि आज चाहिँ ट्याक्क लाएर हाम्रो घरमा चाहिँ हाम्रो अब राईहरूको त पूजा गर्नुपर्ने हुन्छ नि त। अनि पूजाहरू गर्दाखेरि चाहिँ हामी बोलाउँछौँ क्या, सधैँ नजिक हुनुहुन्छ नि त, त्यही कारणले गर्दा बोलाउँछौँ। अनि बोलाउँदा त्यही मौकामा चाहिँ चट्ट लाएर केक चाहिँ म सरप्राइज गर्नेछु। भिडियो चाहिँ फुल वाच गर्न नभुल्नु होला। अनि साथीहरू कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियो चाहिँ म स्टार्ट गरेँ एकदम खुसीको साथ। ओ my God. अनि हाम्रो नानालाई यो भिडियो मार्फत पनि ह्याप्पी बर्थडे टु you नाना, सोचेको आँटेको काम सबै पुरा होस् भन्न चाहन्छु। अनि भगवान्लाई पनि पुरा गरिदिनुहोस् भन्न चाहन्छु। अनि त्यही नै हो, सदाबार स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्न चाहन्छु। अनि अब चाहिँ साथीहरू यो भिडियो चाहिँ ढिला नगरिकन स्टार्ट गर्दैछु है त। Let's see. अनि साथीहरू, गर्मी भन्नुहुन्छ भने कति धेरै बढेको है, हाम्रोतिर मात्रै हो कि हजुरहरूकोतिर पनि कमेन्ट गर्नु ल। साथीहरू अहिले चाहिँ हामी चाहिँ टक्क लाएर पसलदेखि चाहिँ आज छिटै बन्द गरेर चाहिँ हामी गयौँ अब केक लिन। अनि केक लिएर चाहिँ डाइरेक्ट घर जाने हो। अनि आज चाहिँ हाम्रो कान्छी नानाको विशेष दिन रहेको छ, जन्मदिन होइन। अनि त्यही कारणले गर्दा उहाँलाई चाहिँ हामी सरप्राइज दिनेवालामा छौँ। अब let's see के कतिको रियाक्सन, भिडियो चाहिँ हेर्न बाँकी छ है त साथीहरू। यताको वातावरण चाहिँ अहिलेको हालसाल वातावरण यस्तो छ। हामी यता छौँ, यता त्यहाँ पछाडि अब यस्तै त्यस्तै हो होइन भिडियो चाहिँ। अनि त्यही नै हो साथीहरू। साथीहरू म चाहिँ बेकरीमा पुगेपछि चाहिँ तपाईँहरूलाई भिडियो कन्टिन्यू गर्नेछु, अहिलेलाई हेर्दै गर्नु होला है त साथीहरू। साथीहरू यहाँ केक चाहिँ यति धेरै छ, अब कुन चाहिँ लगिदिन्छु होला त साथीहरू, तपाईँहरूले चाहिँ फुल भिडियो हेर्नुपर्ने हुन्छ है, त्यसको लागि चाहिँ देख्न सक्नुहुन्छ। वा आफ्नो बजेट अनुसार लाने निर्णय गऱ्यौँ।
तिमी खाने कि एउटा दिनु, म खान आँटेको।
फुल भएको त भित्र पनि राख्नु त भएको रहेछ त। साथीहरू यहाँ चाहिँ के पो भन्थ्यो यसलाई, के पो अरे विरोध भइरहेको छ, तपाईँहरूलाई पनि थाहै छ, देख्न सक्नुहुन्छ है।
कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
भाइ
सो साथीहरू हामीले चाहिँ किनमेल गरेर निस्किसक्यौँ। अनि तपाईँहरूलाई मैले केकहरू चाहिँ देखाइनँ, एकैचोटि सरप्राइज राखिदिएको छु कुनले केले भनेर साथीहरू। त्यसको लागि चाहिँ तपाईँहरूले भिडियोको प्रतीक्षा गर्नुपर्ने हुन्छ है त। देख्न सक्नुहुन्छ है, रेडी भएको छ यहाँ हाम्रो पार्टी आजको। ल्याएर तिते भात देख्न सक्नुहुन्छ। चाम्रे लोकल सम्बार।
त कति हो कति हुन्छ नि हौ नि। यसरी मासुहरू पकाउँछ नि, यस्तोमा मासु पकाउँछ, यो पकाउँछ होइन। अब केमिकल हाल्नु पऱ्यो हामीले घरमा।
देव भन्दैछ ओको माइला अनाबाग छ के आएको?
माला त
देव भन्दैछ उसलाई पो बोके भनेको थिएँ।
कसले
के भयो के भयो?
विमलाले अस्ति सानो सङ्गीत
मालाजु, मालाजु, लु भात खानुपर्छ अब। ल भात
भात पो दिन्छ होला भनेर पर्खिबसेको यत्रोको।
फस्केर देख्छु अब
मालाजु के साह्रो रिसिएको।
अर्कोलाई बोला।
माइला दाजुले चाहिँ पर्खिनु सक्नु भएन, किनभने तपाईँ अभागी हुनुहुँदो रहेछ माइला दाजु,
लगभग थियो होला दुईटा गरेर झन्
हजुर।
अभागी हुनुहुँदो रहेछ।
अँ,
हतार आत्तिनु भयो, के गर्नुहुन्छ? कुट्नु गर्नुहुन्छ। मैले के भनेर तपाईँलाई
के पो भनेछ फेरि?
के भने अघि मैले?
भात पो खाऊ छिटो भने।
के भने त नि भात त खानु हुँदैछ नि। यो माल दाजु के साह्रो यत्तिकै भुरा जतिकै आत्तिनुहुन्छ हौ मासु देखेपछि।
त्यो तपाईँले त्यो
छक्कै पर्नु ल है माल दाजु चाहिँ खानु अब हामी एकछिन राख्ने। मिठो छ?
ए दाजु वाचिपा
वाचिपा
यो
दाजुको बसाइ चाहिँ जहिले यही है।
पूजा गरेको वाचिपा।
गाइज यस्तो कस्तो भनेदेखि अब यताउता गरिरहनु भएको छ। अब सरप्राइज दिउँ भनेको अब यस्तो भइरहेछ क्या। अब बालेर दिउँ भनेको गीत देखिहाल्नुहुन्छ जस्तो छ। अब हेर्नु बाँकी छ साथीहरू।
यताबाट त्यो ब्यारिङ च्याप्ने अनि त्यो बस पनि बाङ्गो पर्दै गयो, के गर्नु त? अन्त त्यो अब त्यो मगर लगाउनु त्यसलाई कोरी
आउनु त यहाँ
किन
यो खोल्नु त आमा,
खोल्नु आएन?
खोल्नु न
अनि त्यो ब्यारिङ चाहिँ खराब बारेर निकाल्नु निकालेर गाडी काटेर हान्नुपर्ने
कहाँ?
एकछिन पख्नु न।
अन्त कहाँ भने
अब यो उयो के यस्तो यस्तो च्यात्नु त, यो अलगै च्यात्नु
अनि जस्तै अब
काट्ने थियो त हौ, ठिकै उमै खोल काटेछु।
यता के यता
कुनै म त जान्दिनँ।
अन्त
किन सल्काएको अहिले?
यहीँ गएर
गन्ता नाना आउनु त।
अरे
बाहिरै लौ।
ह्याप्पी बर्थडे टु you. हेर गन्ता नाना
ह्याप्पी बर्थडे अरे।
अब म यहाँ ठाउँ अब ससुराली कराउनु अप्ठ्यारो हुन्छ
लुगै फोरे फोरे
खोइ उयो मेरो त्यो लाइटर त्यहाँबाट छोडी ल्याउँ त आमा,
अर्को छैन त। ज्याकेट ल्याउनु त आमा मेरो त्यो।
बालेर दिएको म।
ऊ त्यो हेर्न के खानु अरे नानी?
के आइलाग्यो यहाँ?
खोइ के आइलाग्यो यहाँ?
ला त मुखमा चाहिँ के भयो?
कान्छीले त आँसु झार्ला झार्ला जस्तो नि गर्छ।
मासु उ त्यहाँ बाउको ओछ्यानमा कुखुराको खुट्टा खाएको सबै यहाँ लागेछ।
खोइ विजय दाजु यहाँ आउनु है। यो बल्नु पर्ने नि, किन बलेन?
उनीहरूको पुरा भरे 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 भरे। ऊ के खानु अरे? ज्याकेट लाउनु
गन्ता नाना आउनु त।
बाहिरै लौ।
पहिला बाबाले चलाउनु होइन।
ह्याप्पी बर्थडे टु you. हेर गन्ता नाना। कस्तो लाग्यो मेरो सरप्राइज नानालाई? बहिनी र ए के बुहारी र भाइको तर्फबाट सबैजनालाई एकचोटि ह्याप्पी बर्थडे भन्नु न।
ह्याप्पी बर्थडे टु you कान्छी बनिता।
छिटो न, कोही सुत्ने आउनु यहाँ मेरो देवर, छिटो।
लुकेको छोप्दैछ।
ल ल ल ल
ओहो साना भाइ ह्याप्पी बर्थडे भनौँ अरे हौ।
Happy birthday to you, happy birthday to you
Happy birthday.
अलिक खुसी भएर हुन्छ, रुँदै चाहिँ नभन्नु न।
मेरो नाना, ह्याप्पी बर्थडे टु you. आमा फेरि छोरी चाहिँ फेरि अब साथीहरू कस्तो भयो भनेदेखि यसको
ताली त बजाउनु पर्यो नि।
ओहो
कटिङ गर्ने चाहिँ छुट्टै छ,
मलाई त भन्न आउँदैन।
सकेर
केही हो त।
केही हुँदैन। अब मैले त उयोतिर देख्दै थिएँ नि यत्रो यत्रो खुर्पाती ल्याएर चाहिँ काट्नु लाउनु पर्ला।
अघि बासु काटेर खुकुरी निकाल न।
लु केले काट्नु
खुकुरीले बन्चरोले
कान्छीले बोकेर आउँछ यत्रो सानो
काटेर खाऊँ अनि सबैजनाले,
बन्चरो
खुरपेटो हुन्थ्यो नि,
अनि त्यस पछाडि अनि अरू हाम्रो
छैन, छुर्पेटो
कर्दा ल्याउ न, कर्दाले भइहाल्छ।
गर्दा
अनि
चक्कु नत्र
बन्चरो हो।
चक्कु
दाउ छैन, दाउ त्यहाँ देख्दैछु त।
सरप्राइज दिने मान्छेले
दाउ ल्याउनु अनि पैसा आएकै हो।
तिमीलाई
भेनालाई नि हो,
भेना लाजाले पर पर भाग्छ,
भेना आउनु भेना,
आउनु यहाँ
होइन के को
हो त भाइ, आउन आउन
यहाँ आउनु, यहाँ टक्क
लाजाले भागेको अरे भेना त।
के भन्दा तपाईँ यहाँ आउनु,
भेनालाई त नि
छिटाउनु यहाँ, लाज लाग्छ अरे भेनालाई त।
बस्नु
कसरी लाज हुन्छ?
सोध्ने
केही नमान्नु।
खुवाइदिनु भने।
लाज हुने मान्छेले त साली लाने हुँदैन नि त फेरि।
के को
यहाँ
खुवाइदिनु पर्ने हो,
ताली।
अब
ताली त अब
कसलाई खुवाउनु पर्ने?
भाइले पो खुवाइदिने त पहिला, अनि त्यहाँबाट तिमीले खुवाउने त होइन र?
काटेर दिनुपर्ने होइन त, मैले निस्किनै मान्दैन त।
ओ मैले फोटो खिच्नै बिर्सेछु होला नि त्यो।
ओहो, त्यत्रो किन काटेको त अनि?
खोइ त नि निस्किनु,
सानो सानो काटेन, पिस पिस
दाजु यहाँ आउनु, यहाँ यहाँ ऊ
सानो त काटेको त पिस
सानो हो। त्यसरी भइगयो त अनि।
हेर्नु
ऊ गणितलाई खुवाउ त पहिला,
थाप्नु नि हात
होइन नि? खाने चाहिँ कसले हो?
कुन खाले थापेको
यहाँ हो, ल दिनु पर्ने होला नि होइन?
मन पर्दैन के कोन त केही दुई तिन शब्द त जान्छ होला त।
थप लका लाएर होइन।
अलिकति हो, त्यत्रो होइन,
आधी खाऊ न त।
ह्याप्पी बर्थडे टु छैन आमा
अहिले चाहिँ राम्री भयो टाटी पाङ्री भनेर त।
के
यतै दल्दिनु ल,
अब सेकेन्ड राउन्डमा आमा होला।
यसरी खानु पर्यो।
तिम्रो पो त मेरो हो त।
दिनु नि हौ खान।
अब कान्छी यता
फेरि चाटेको
यता
लु सबैजना छिटो न केक खानुलाई
खोइ भेनाले खानु भएन त,
नै भेनालाई
एक्साइटेड छौँ साथीहरू।
लाज लाग्यो खानु,
होइन। अनि अब खुवाउनु परेन माछालाई कान्छीले, अनि पो त अरूले त
ए हो
सानो सानो काट्नु न नि।
हातमा देऊ, खुवाउनु पर्दैन तिम्रो हातमा
होइन, खुवाउनै पर्छ नि।
लाज
देऊ।
ल हाम्रो आमालाई पनि फेरि
लाग्छ।
खुवाउनु
थाहा रहेछ, मलाई चाहिँ थाहा थिएन है यो कुरा।
लु दल दिनुपर्ने साह्रै भन्नु।
केक त दल्नुलाई। ल ल ल
दुईजनालाई मैले दल्नु चाहिँ ल्याइदिएको होइन। ल
लु को कोलाई दिनुपर्ने थापौँ खाउँ।
बोल्ने मान्छे
लु आमालाई अब
आउनु आमा,
कसले खाने यो?
रोनिका
छोरी
बाबाको अम्ला चाट्देऊ अरे।
खुवाउने अनि दुई तिन शब्द जान्छ होला त छोरीलाई। आमा काटेर खुवाइदिनु न छोरीलाई पनि।
ह्याप्पी बर्थडे टु you भनौँ होइन,
त्यहीँ तपाईँले काट्नु न।
जन्मदिनको धेरै धेरै शुभकामना मेरो
नामाङसे
तपाईँले काट्नु होला हौ,
कान्छी छोरीलाई भन्यो होइन।
चामा भन्नु नि।
काटिदिनु नि, आँखाले भ्याउँदैन ल।
देख्दिनँ त होला खोइ
झरो झरो झरो
तिमी त थापे थापे गर न,
खुकुरी नै उल्टो भयो कि हो रे?
पनि है।
लाठी कान्छीले खायो।
ल आशिष चाहिँ मनमा रहेछ।
ल
अब दाजुहरू
भयो
भयो, अब
बाँडिदिँदा हुन्छ।
बुवा
भयो।
लाठी कान्छीले भयो त भयो त, अब त भयो,
काटेर दिनु नि। अब त कागजमा के के भइहाल्छ नि।
खोइ कागज पनि छैन।
अब त भयो त नि।
ल काटेँ मैले।
केक कटिङहरू चाहिँ अब सक्यो भन्दा पनि भयो। यता दाजुहरू सबैजना यता बसिरहनु भएको छ, सबैलाई अब बाँडीचुडी खाने हो, यस्तै यस्तै छ। अनि त्यही नै हो साथीहरू, अब बाँडेर टक्क लाएर यस्तोमा बाँडेर खाने कि नखाने अरे मेरो देवर?
त्यहाँ राख म भोलिदेखि के छ?
खाने कि नखाने?
देउले खानु आएन
यता मलाई हेर्नु न, यता
क्यामेरा त्यो आमा छोरा त फेरि ह्याप्पी बर्थडे भन्नु न नानालाई।
यता हौ,
खोइ बर्थडे वाले चाहिँ यतिको लुक्स त हुनै पर्यो नि त साथी, सक्छ त
कता कता।
पुरा टेबेले हेरेको अरे लास्टमा चाहिँ।
कहिले हाम्रो कान्छी नानालाई। त्यही त रिस उठ्ने। साथीहरू खाएँ ल भनेर खाने बेला भएको छ, मेरो पालो आयो।
ल थाप केक रोनिका।
बुढेसकालमा चाउरी परेका गालाहरू
ढाडको मासु चिलाउँदैछ कि हो?
कति हिरो हिरो हुनुहुन्छ मेरो जेठाजुहरू अनि देवरहरू, तपाईँहरूलाई पनि थाहा होला साथीहरू, कमेन्ट गरिदिनु है।
तर अहिलेसम्म तर भेट्नु भएको छैन भनौँ नि।
झन् सर्क्यो एकछिन।
किन घरको राम्रो घरको राम्रो
अनि कान्छी त अनि
कस्तो मान्छे देख्नुपर्ने आमाको हात सिरानी लाएर आमालाई चाहिँ मार्नु, हँ अचम्मै अचम्मै पर्नुपर्ने यस्तो देवरहरूले के हो के हेरोस् होला भोलि त्यसै भाउजूहरू त एक आँखाले पनि नहेर्नु होला होइन।
उता दाजुलाई दिनु न।
कहाँबाट नि पारा भिडियो बनाउँ मात्रै भइरहेको छ होला बज्या के।
सुपारी खायो कान्छाले फेरि यत्रो पारेर।
कि सुन गोरा फेरि ठिक पार्दैछ।
रोनिकाको मुकबाङ भिडियो पनि
भात खाँदा पनि डेन्जर हो उता दुई पटाङ।
कसलाई
खै त मुक्ति हो कि नजरले।
कम त यो पनि क्यामेरा भनेपछि नि यसो गर्नुपर्छ,
होइन
बुझ्नु होइन
पिटिकै हेर्दैन हौ।
सनमले हेर्छ त नि हाम्रो भाइले, यता रे भाइ हेर्न
है म त खै मैले
मेरो देवर मेरो जेठाजुहरू साथीहरू भन्दैछु त ब्रान्डेड हिरोहरू हुनुहुन्छ, त्यही भएर तपाईँहरूले यस्तो तिरेर हेर्नुपर्ने हुन्छ भनेर पनि के भन्नु होइन।
बचाउँदै थियो भरे पनि त्यसै गर्छ है। भरे त दिनभरि बोकेर त्यो पनि प्लास्टिकमा गुम्स्यो क्यारे।
यो चाहिँ जस्ट जोक गरेको
पैसा तिर्नुपर्छ अब
पैसा तिर्नुपर्छ अरे।
हो,
केही वर्षमा पैसा तिर्नुपर्छ।
त्यस्तै होला नि।
मरेको थियो नि, भोक परेको थियो नि भरे, अनि बुहारीले मारेको थियो, मासु दिएको त सबै पनि
यहाँ मेरो देवर हेर्नु न, देवरदेखि नै थाहा भइहाल्छ नि, हेरे पो मरेको।
कान्छ यी
के
मासु त
यहाँ हेर्नु,
छानेको, के छानेको नि बिचरा।
त्यति त खायो होला, जलिदिन्छ भने त्यहाँनिर त खाएर
उता हेर्नु।
ला लुज्जा दुईटा हातले पो।
बनाइदिन्छ गाडीमा।